चाहिँ वीरेन्द्रजीको श्रीमती,
यो सुनौँ है।
हजुर,
यो पूजा र वीरेन्द्रजीको जुन सम्बन्धमा बारेमा तपाईँलाई जानकारी थियो?
मलाई जानकारी थियो सर। मैले डिभोर्स गर्न चाहेन र बुढालाई पनि छोड्न चाहेन। म सौता स्वीकार्न तयार छु। मेरो छोरालाई खुसी दिदिनु, मेरो छोराको खुसी नलुट्नु, मेरो छोरालाई गर्ने कर्तव्य बाबाले गर्ने कर्तव्य गरिदिनु, बरु ल्याएर पनि बस्नु भने मैले बुढालाई कहिले पनि डिभोर्स दिन चाहेन सर। डिभोर्स गर त भन्नुहुन्थ्यो, तेरो मन छैन भने डिभोर्स गर भन्नुहुन्थ्यो। म झगडा पनि कहिलेकाहीँ उसँग यताउति फोन गरेको देख्दा मलाई रिस पनि उठ्थ्यो पहिला।
तपाईँलाई डिभोर्स गर्नका लागि दबाब पनि आयो भनौँ
दबाब त्यसले दिए सर, दबाबले दिए।
केटीले?
तेरो बुढीलाई 5 लाख रुपियाँ म दिन्छु डिभोर्स गर पनि भनेको त्यसले 6 वर्ष अगाडि नै भनेको हो। लकडाउनभन्दा पछाडि यो मेरो श्रीमान बिग्रिएको हो, त्योभन्दा राम्रो थियो मेरो घर परिवारमा।
छोरी मान्छेको जिन्दगी पनि
मेरो श्रीमान मेरो घरको खम्बा हो।
बुझी नसक्नु छ क्या, न छोरा मान्छेको है।
त्यहाँपछि त्योसँग लाग्नुभयो लकडाउनभन्दा पछाडि। लकडाउन चैतमा भएको सर, भदौमा मैले थाहा पाएको हो। सबै कुरा मेरो राम्रो थियो, त्यसले गर्दा मेरो जिन्दगी बर्बाद गरी मेरो घर परिवार सबैबाट मेरो बुढाको माया त्यसले पाई, सबै माया गर्ने सबै माया आफूमाथि सराई मेरो बुढा अहिले लास्ट स्थितिमा आएर मर्न बाध्य बनाई। मेरो बुढालाई 2 दिनमा कन्ट्याक्टमा ल्याउने, झगडा गर्ने, तनाव दिने गर्थेँ। मेरो बुढा कोठामा जाँदाखेरि पनि त किन गइस् कोठामा, तेरो जोइसँग किन गइस्, तेरो बुढीसँग किन गइस्, त नेपालगञ्जै बस भन्थे। मेरो बुढा नेपालगञ्ज काम गर्नुहुन्थ्यो। अस्ति म कोलपुर बस्थेँ सर, कोलपुर बस्थेँ।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो?
म कोलपुर जेठाजुको घरमा बस्छु। मेरो बुढा
यो तपाईँहरूको वीरेन्द्रजी र पूजाको चाहिँ अफेयर छ अथवा उहाँहरू चाहिँ लिभिङ टुगेदरमा बस्नु भएको छ भन्ने कहिले चाहिँ थाहा पाउनुभयो?
मलाई थाहा भएको लकडाउन कहिले भयो, त्यहाँभन्दा पछि त्यो महिना लकडाउन भएदेखि सुरु भयो। मलाई थाहा चाहिँ भदौको महिना भएको, भदौको महिना भयो। त्यहाँपछि मैले स्वीकारेँ, कतिचोटि त मैले स्वीकारेँ, सौता स्वीकार्न म तयार थिएँ।
सुन्दा पनि आङ जिरिङ्ग हुने क्या।
मलाई छोराबाट टाढा, म बाबालाई पनि बनाउन चाहन्न, म आफू पनि टाढा हुन चाहन्न भन्ने म
पूजालाई स्वीकारेर घरमा पनि ल्याउनु भयो, बस्न पनि दिनुभयो।
ल्याएको हो। म घरमा पनि गएको हो, मेरो 2-4 चोटि मेरो कोठामा पनि गएको हो पूजा। मेरो बुढाले मलाई मेरो छोरालाई हेर्नु हुँदैन, उसैमाथि भरोसा पुरा विश्वास गर्नुभएको थियो सर। मेरो छोरा आज टुक्रो भयो, मलाई डिभोर्स गर्न लगाउँथे, तेरो जोइले हानेर मार्दै पनि त्यसले भनेको हो, मेरो कानले सुनेको हो। मेरो बुढाले त्योसँग अर्को ठाउँमा हुनुहुन्थ्यो, राति आएर मलाई हानेर मेरो पेटमा यत्रो अपरेसन पनि भएको छ त्योसँग लागिसकेपछि। तेरो बुढीलाई छोड्दे, म तँसँग बस्छु, त डिभोर्स गर पनि भन्थेँ। अस्ति पनि तेरो बुढीलाई छोड, नत्र तँलाई अझ ठुलो केस फसाइदिन्छु, तँलाई यही जबरजस्ती करणमा फसाइदिन्छु, अझै तेरो ठुलो मुद्दा गर्छु भन्थे। मलाई सधैँ तनाव दिन्थे, गाली माइकी गर्थे। मेरो मोबाइलमा रेडी, मेरो मोबाइलमा भिडियो, त्यसको रेकर्ड पनि छ। तेरो बुढालाई रे तँलाई पक भनेको मेरो मोबाइलमा रेकर्ड पनि छ। मेरो मोबाइल कोठा छुटेको छ, अहिले आउँछ मेरो मोबाइल। मेरो छोरा आज टुरो भयो।
अनि टिकटक भिडियोको कुरा थियो नि, जुन टिकटक भिडियोको कुरा खास के थियो त्यसमा?
टिकटकमा कस्तो सर, टिकटक मैले बुझेन।
जस्तो
उहाँको कुरा सुन्नुभयो नि, यो उहाँको श्रीमान र एउटा अर्को केटी बीचमा लभ परेछ 6-7 वर्ष अगाडिको कुरा। अहिले आएर चाहिँ उहाँको श्रीमानले चाहिँ आत्महत्या गर्नुभयो त्यो केटीको लागि होइन। त्यो केटीले चाहिँ कि त तेरो श्रीमतीलाई डिभोर्स they, 4-5 lakh म दिन्छु होइन। फेरि त्यो केटीको पनि लोग्ने चाहिँ विदेशमा छ है, यहाँ छोरी छ, एउटा छोरीकी आमा त्यो पनि श्रीमान विदेशमा रहेको, एउटा छोराको बाउ त्यो पनि श्रीमतीसँग चाहिँ छुट्टै बस्ने। हेर्नु होला है, श्रीमतीलाई एकातिर राखेर जे होस् रखेलसँग चाहिँ भन्ने अथवा गर्लफ्रेन्डसँग चाहिँ एकदम डेटिङमा हिँड्दो रहेछ, उसँगै सुत्ने उठ्ने बस्ने। अनि त्यति भइसकेपछि चाहिँ अब घरमा श्रीमतीसँग पनि भेटाएको रहेछ। फेरि त्यो केटीलाई आएर तिमी चाहिँ डिभोर्स देऊ भन्ने टर्चर दिने गर्दो रहेछ है त्यो कान्छी चाहिँले। अब उसको श्रीमान विदेशमा छ हेर्नु होला, यहाँ के गर्यो त्यसले, यस्तो उत्पात गर्यो। यति उत्पात गरिसकेपछि हामी चाहिँ छुट्टिनुपर्छ, अब तसँग म बस्नै सक्दैन भनेर केटालाई उसले बार बार भनिरहँदाखेरि केटाले चाहिँ उसको लागि आत्महत्या गर्यो। फेरि उसले धम्की चाहिँ के दिएछ भने, यदि तैँले मलाई छोड्दैनस् भने तँलाई चाहिँ म रेप केस लगाउँछु होइन। रेप केस अहिले त सजिलो छ नि त छोरी मान्छेलाई त छोरा मान्छे फसाउन होइन। अनि त्यसपछि रेप केस लगाउँछु, रेप केसमा त जाखिन्छस् भनिसकेपछि उसले चाहिँ त्यो सहन नसकेर लाइभमा, फेसबुक लाइभमा आएर उसले चाहिँ उसकै नाममा आत्महत्या गरेको हो। अब रुवावासी यिनलाई छ, त्यो केटीलाई पक्रिसकेछ है। अब यो श्रीमतीलाई यति तनाव हेर्नु है। यो सम्बन्ध थाहा हुने बित्तिकै चाहिँ यो बहिनीले चाहिँ होइन एक्सन लिनुपर्ने हो के। तपाईँको श्रीमान अथवा त्यो तपाईँको श्रीमतीको कोहीसँग अलग रिलेसनसिप तपाईँलाई थाहा भइरहेको छ, ऊ मान्छेले चाहिँ बार बार धम्काइरहेको छ भने अभियसली उसलाई कानुनी कटघरामा ल्याउनु पर्यो नि होइन, ल्याउनु पर्यो कि नै। अब यो 6-7 वर्ष पहिला यो काम गर्दा भयो, अहिले ऊ मृत्यु सायद, अब यो त भगवान्को लीला हो होइन, मान्छेको कसको न्युमा कसले मर्नु पर्ने छ भन्ने कुरा त भगवान्को हातमा छ। हेर्नु साथीहरू, त्यो तय भएरै आएको छ होइन। तर पनि एक्सन चाहिँ सुरुमै लिनुपर्ने हो क्या यो बहिनीले पनि। अहिले आएर रोएर अब अवश्यले रुन्छ, एउटा आफ्नो श्रीमान हुन त पहिल्यै गुमाइसकेको थियो, श्रीमान हुँदा हुँदैको विधुवै भनेको यस्तोलाई भनिन्छ होइन। तर श्रीमान छ है भन्नु र छैन है भन्नुमा फरक चाहिँ छ होइन। उनी रोइरहेका छन्, आफ्नो श्रीमान गुमाएकोमा एकदमै पीडित भइरहेकी छन्। अनि त्यो जुन केटी थियो त्यो केटी चाहिँ जेलमा छ अरे अहिले होइन। अब कति दिनमा त्यो ऊ तिरेर बाहिर निस्किहाल्ने होला, त्यो छुट्टै कुरा छ होइन। अनि त्यसपछि अनुसन्धानको लागि राख्या होला उसलाई। भनेपछि यस्तो काम चाहिँ नगर्नुहोस् भन्छु क्या, कुनै पनि एउटा महिला होस् पुरुष होस् है, यो के छ यार, आफ्नो श्रीमान जस्तो छ त्यस्तैमा बसाऊ, आफ्नो श्रीमती जस्तो छ बिहा नहुनु भइसकेपछि भगवान्ले जुडाइसकेपछि त्यसमै चित्त बुझाउन, चित्त बुझिराखेको छैन भने पनि बुझाओ क्या, यो मर्नुभन्दा त छ्यान हो। अब दुईटा घरबार बर्बाद भएन, चार पाँचजनाको जिन्दगी बर्बाद भएन साथीहरू, भयो नि त होइन। सो त्यही भएर चाहिँ ल हेर्नु त हाम्री महिलाको किस्मत के, उसले श्रीमती छोडेर परस्त्रीसँग लागिरहेको छ, श्रीमानलाई ढोकेर बस्ने यो बहिनीलाई कम्ता गाह्रो हो। हो हजुरहरूलाई के भन्न मन लाग्यो भन्नु त, अहिले त न्युज त खालि यस्तै छन् क्या साथीहरू, देखेर पनि लाइक हुन्छ नि तनाव सिर्जना हुन्छ, नगरौँ भने पनि नहेरौँ भने पनि फेरि मोबाइल ठाडोमा त्यही मात्र आउँछ क्या।